हेलो, हामीले मोल कन्सेप्टलाई नै कन्टिन्यू गर्दै न्युमेरिकल गरिरहेका छौँ है। मोल कन्सेप्टको मैले फर्स्ट भिडियोमा मोल कन्सेप्टको थ्योरी मात्र दिएँ, सेकेन्ड भिडियोमा मैले 10वटा न्युमेरिकल गराएँ। अब यो भिडियोमा मैले बाँकी न्युमेरिकल गराउँछु है त। ल, यसलाई राम्रोसँग हेर। क्वेसन छ हामीसँग, मैले क्वेसन नम्बर 11 लेखेँ किनभने त्यो अर्को भिडियोमा मैले 10वटा न्युमेरिकल गराइसकेको छु है। The cost of per mole of sugar भनेको C12H22O11 है, यसलाई हामीले सुक्रोज पनि भन्छ है, is rupees 20 यति छ अरे। 1 मोल अफ सुगरको कस्ट कति? रुपिस 20 छ। How much a packet of sugar containing 2 kg would cost भनेपछि 2 केजी सुगरले चाहिँ कति कस्ट गर्दो रहेछ भनेर भनेको हो नि त। त्यसको लागि तिमीलाई 2 केजी भनेपछि यति यसलाई ग्राममा त कन्भर्ट गर्न सकिन्छ। यति मास सुगरले कति कस्ट गर्छ भन्नको लागि त यो रुपिस 20को लागि कस्ट गर्ने मास कति हो त नि सुक्रोजको भनेको सुगरको चाहियो नि त। यहाँ हेर है, अब यो अनुसार के हुन्छ तिमीलाई, म यहाँ सोल्युसन लेख्छु। यहाँ हेर है, यसको मास निकाल्न त 1 मोलको मास चाहियो है। 1 मोल सुगर, सुगर भनेको कति त? C12H22O11 equals to कति त? 12 इन्टु कार्बनको 12 प्लस 22वटा हाइड्रोजन छ, 22 into 1 plus 11 into 16। ल, यसलाई एड गर त, यसको आउँछ 342 ग्राम है, 342 ग्राम आउँछ। यसलाई सल्भ गर्दाखेरि भनेको 1 mole sugar equals to 342 gram भनेपछि 342 ग्रामले कस्ट गर्ने कति रहेछ त? रुपिस 20 हो भने अब त सकिहालिन्छ नि, 2 केजीले कति कस्ट गर्छ है। 342 ग्राम सुगर कस्ट कति त? रुपिस कति? 20 हो भने यो 2 केजी, 2 केजी भनेको कति त? 2 इन्टु 1000 ग्राम, माथि पनि ग्राम छ, त्यही भएर ग्राममा कन्भर्ट गरेको। यतिले कति कन्टेन गर्छ? 20 over 342 multiplied by 2000 है। यसको एन्सर आउँदो रहेछ 116.95, रुपिस 116.95 यति कस्ट गर्दो रहेछ कि। ल, यसलाई पनि राम्रोसँग नोट गर है। ल हेर, यहाँ अर्को क्वेसन छ। 1 एटम अफ एन एलिमेन्ट भनेको एउटा एटमले, ए भन्ने एलिमेन्टको एउटा एटमले कति वेट कन्टेन गर्छ अरे? यति वेट छ अरे त्यसको हो। Calculate the number of gram atom in 80 kg of it भनेको यो ए को 80 केजीमा कतिवटा नम्बर अफ ग्राम एटम छ अरे। त्यसको लागि तिमीलाई के थाहा छ? थाहा छ ग्राम एटम, ग्राम एटम भनेको त ग्राम एटमिक मास हो। 1 ग्राम एटम इक्वल्स टु जहिले पनि के हुन्छ त? एटमिक मास हुन्छ हो। भनेपछि मैले भन्न खोजेको यहाँ के हो भने यो ए को एटमिक मास निकाल्न सकियो भने त, एटमिक मास निकाल्न सकियो भने त त्यसको नम्बर अफ ग्राम एटम पनि निकाल्न सकिन्छ नि त, होइन? अब त्यसको लागि हिँडिदिएको छ, 1 एटमले यति वेट कन्टेन गर्छ भने यहाँ हेर है, 6.023 into 10 to the power 23वटा एटमले जति कन्टेन गर्छ त्यो मास भनेको एटमिक मास हो कि होइन? हो नि, होइन? एटमिक मास भनेको 1 ग्राम एटम हो। भनेपछि 1 एटमले यति वेट गर्छ भने 6.023 into 10 power 23वटा एटमले कति कन्टेन गर्छ त नि, निकाल न। 1 atom of A equals to गर्छु ल, कति ग्राम छ? 6.644 into 10 to the power minus 23 gram छ। त्यसो भए 6.023 into 10 to the power 23 atoms of एले कति मास कन्टेन गर्छ? 6.644 into 10 to the power minus 23 multiplied by 6.023 into 10 to the power 23 यति मास कन्टेन गर्छ। 10 पावर 23 र 10 पावर माइनस 23 क्यान्सल आउट। यो सल्भ गर्दा त कति आउँछ? यो सल्भ गर्दा आउँछ तिम्रो 40.01 आउँछ। यसलाई मैले अलमोस्ट 40 गरिदिएँ ल, 40 ग्राम एटमिक मास छ, 40 ग्राम गरिदिएँ होइन। यहाँ के छ त? यो भनेको के हो त? 6.023 into 10 power 23वटा एटमले कन्टेन गर्ने मास भनेको त जहिले पनि एटमिक मास हो। Therefore atomic mass of that A element के equals to 40 gram, atomic mass in gram equals to यो भनेको के हो त? 1 ग्राम एटम हो। 1 ग्राम एटमले कति कन्टेन गर्दो रहेछ? 40 ग्राम भनेको 40 ग्राम एटम एमा 1 ग्राम एटम हुँदो रहेछ, एउटा ग्राम एटम हुँदो रहेछ भने 80 केजीमा कति हुन्छ निकाल्न सकिहाल्छ नि अब त। ल हेर, 40 gram A equals to 1 gram atom, 1 gram atom भने 80 केजी भनेको त इन्टु 1000 गर्दाखेरि के भयो त? यसलाई मैले यसरी 80 इन्टु 1000 गर्दा यो के भयो? ग्राम भयो। यो ग्राम अफ ए भनेको कति हो त? त्यसो भए 1 over 40 multiplied by 80, 1 2 3, 80,000 भनेपछि कति भयो त? 4 2 जा एउटा एउटा जिरो क्यान्सल, 2000 ग्राम एटम। हेर त, 80 केजीमा त्यो एटमको 80 केजीमा कति हुँदो रहेछ त? 2000वटा ग्राम एटम हुँदो रहेछ कि। यसलाई सरस्वती गरेपछि त बुझिहाल्छ नि। एउटा एटमको दिएको थियो 6.023 into 10 power 23वटा एटमको मास निकाल्यौँ। किन? त्यो भनेको एटमिक मास हो। एटमिक मासले कन्टेन गर्ने जहिले पनि के हो त? 1 ग्राम एटम हो। ग्राम एटमिक मास भनेको के हो त? 1 ग्राम एटम हो, होइन त? भनेपछि ल, atomic mass equals to 1 gram atom हो भने यो 80 केजी इक्वल्स टु कति हो त नि निकाल्न सकिहाल्छ नि, होइन? ल यसलाई राम्ररी हेर। ल हेर, अर्को क्वेसन छ, What mass of nitrogen will be required to produce 6.022 into 10 power 24 molecules of ammonia by following reactions भनेर रियाक्सन दिएको छ। नाइट्रोजन कति चाहिन्छ अरे एमोनिया फर्मेसन हुँदाखेरि भनेपछि नाइट्रोजन र एमोनियासँग मात्रै रिलेसन छ। नाइट्रोजनको मास सोधिरहेछ, एमोनियाको मोलिक्युल दिइरहेछ। यो according to this balance chemical equation यसको मास कति? 28 ग्राम हो कि होइन? मोलिक्युल कति? 2 into 6.023 into 10 to the power 23। जे चाहिएछ त्यही राख्ने कि। एमोनियाको मोलिक्युलको फर्ममा दिएछ, नाइट्रोजनको मासको फर्ममा दिएको छ, हो कि होइन? अब यसले यतिवटा मोलिक्युल एमोनिया फर्मेसन गर्नको लागि कति मास चाहिन्छ नाइट्रोजनको भनेर सोधे हो नि त। त्यसको लागि रिफरेन्स छँदैछ नि। मतलब यतिवटा मोलिक्युल अफ एमोनिया फर्मेसन गर्न 28 ग्राम चाहिन्छ भने यतिवटा फर्मेसन गर्न कति चाहिन्छ सकिहाल्छौ है। Here 2 into 6.023 into 10 power 23 molecules of NH3 हो रिक्वायर्स, यसलाई कति चाहिन्छ? 28 ग्राम N2 भने 6.022 into 10 to the power 24लाई कति चाहिन्छ है? 24 molecules of NH3 requires कति त? 28 ओभर। यहाँ हेर, यहाँ 6.022 देख्यो भने तिमीलाई डाइरेक्ट यसरी सल्भ गर्न कि क्यालकुलेटरै युज नगरिकन सल्भ गर्न पनि सक्छौ नि त, होइन? त्यही भएर एभोगाड्रोस नम्बर तिमीले यहाँ 6.022 राख्दा पनि हुन्छ, तिमीले डाइरेक्ट क्यान्सल आउट गर्न सक्छौ है। 28 over 2 into 6.022 into 10 to the power 23 multiplied by 6.022 into 10 to the power 23। हेर न, 24 रहेछ यहाँ चाहिँ, 24 है। यो 0 2 2 0 2 2 क्यान्सल, 24 20 काट्यो, यहाँ कति रह्यो? 20 रह्यो, होइन? अनि यहाँ कति भयो त? 2ले 28लाई गर्दा कति? 14 भनेपछि 14 10 चाहिँ कति त? 140 ग्राम चाहिँ नाइट्रोजन चाहिँदो रहेछ। हेर न, होइन? तिमीलाई त्यहाँ मास र मोलिक्युलको रिलेसन सोधेछ, हामीले पहिला इक्वेसन लगाइदियौँ, इक्वेसन पनि दिएको छ। इक्वेसन अनुसार यति मोलिक्युल फर्मेसन हुन यति ग्राम चाहिन्छ भने, होइन? भनेपछि यतिवटा मोलिक्युल फर्मेसन हुन कति ग्राम चाहिन्छ भनेर सोध्यो, बुझ्यौ नि, होइन? अब यसमा हाइड्रोजनकै मास सोधेको भयो भने सकिहाल्थ्यौ नि। यति मोलिक्युल्स is formed by यति 3 इन्टु H2 भनेको 3 इन्टु 2 6 ग्राम भने यतिवटा मोलिक्युललाई कति चाहिन्छ हाइड्रोजन, सक्छौ नि, होइन? बुझ्छौ है? ल राम्ररी हेर, अर्को क्वेसन के छ त? Which one has higher mass and why है। एउटा दिएको छ 0.5 mole of CO2 or यति ग्राम SO2। मास कसको हायर छ भनेर निकाल्नको लागि त दुइटालाई मासमा कन्भर्ट गर्नु पर्यो। एउटा त मासमा ठिक छ, SO2को मास के भन्छ भने चाहिँ CO2लाई पनि मासमै कन्भर्ट गर्न पर्यो। भनेपछि एमा के हुन्छ त? यहाँ हेर, CO2मा के हुन्छ? 1 mole CO2 equals to 44 gram हो भने त्यो 0.5 mole CO2 equals to कति हो त नि? सकिहाल्छौ नि, होइन? 44 मल्टिप्लाइड बाई 0.5 भनेको 22 ग्राम CO2। अब थाहा पाइहाल्यो 22 ग्राम CO2को हायर मास छ कि 16 ग्राम SO2को हायर मास छ, अभियसली। त्यही भएर 22 gram CO2 has higher mass लेखे पनि भयो, नभए एन्सर अनुसार 0 point therefore 0.5 mole CO2 has higher mass। यसको के छ त? हायर मास छ।
हेर न, यो 1 मार्क्सको क्वेसन हो कि होइन। सिमिलरली बीमा हेर, 2 ग्राम हाइड्रोजन एज it is छ, मास नै छ। अब यसलाई मासमा लैजाऊ, यति अक्सिजन मोलिक्युल्सको हो कि मास हायर भएको अनि त्यो हाइड्रोजनको हो भनेर निकाल्नको लागि अक्सिजन मोलिक्युल्सको मास लानु पर्यो। त्यसको लागि हामीसँग रिफरेन्स छ 6.023 into 10 to the power 23 molecules of O2 equals to कति हो? 32 ग्राम हो। अक्सिजनको मोलिक्युलमा यति ग्राम हुन्छ भने यतिवटामा कति हुन्छ निकाल त। 6.023 into 10 to the power 21 molecules of O2 equals to 32 over 6.023 into 10 to the power 23 multiplied by 6.023 into 10 to the power 21 होइन। यो क्यान्सल आउट भयो होइन। भनेपछि तल कति भयो त? 100 रहेछ होइन। अनि माथि 21 छ भनेपछि कति भयो? 0.32 ग्राम रहेछ। अब 2 ग्राम हाइड्रोजनको हायर मास भयो कि 0.32 ग्राम O2को भयो भनेपछि यसको हायर मास भएछ। 2 gram hydrogen has higher mass. बुझ्छौ नि होइन? यो त सजिलै छ। हेर यसलाई। ल हेर, यहाँ अर्को एउटा क्वेसन छ। 16.8 gram NaHCO3 when heated produces 9 gram Na2CO3 according to following reaction भनेर रियाक्सन यस्तो छ है। NaHCO3 ले डिकम्पोज भएर दिन्छ Na2CO3 plus H2 plus CO2। Find the percentage purity of NaHCO3 भनेर फर्स्टमा सोधेको छ। अनि अर्कोमा सोधेको छ how much volume of CO2 will be produced at यति atmospheric pressure and 27 degree centigrade. यसको लागि यहाँ हेर है, हुन त यसलाई लिमिटिङ रिएजेन्ट, योभन्दा पछाडि हामीले 5 मार्क्सको न्युमेरिकल पढ्छौँ लिमिटिङ रिएजेन्ट, त्यसैमा सोध्ने गरेको छ एक्जाममा चाहिँ, त्यसैमा सोध्ने गरेको थियो होइन। अहिले यहाँ मैले मोल कन्सेप्टमा नै पढाउँदैछु है, किनभने यो मोल कन्सेप्टमा चाहिँ बुझिन्छ, त्यही भएर है त। ल हेर, पर्सेन्टेज प्युरिटी निकाल्नको लागि त फर्स्टमा राम्रोसँग हेर है, पर्सेन्टेज प्युरिटी अफ त्यो यसको रियाक्टेन्टको निकाल्नको लागि के हुन्छ भने consumed mass over sample mass into 100 गऱ्यो भने पर्सेन्टेज प्युरिटी आउँछ। यहाँ हेर, स्याम्पल मास भनेको 16.8 ग्राम दिएको छ, तर दिए जति सबै रियाक्सनमा सकिने त होइन होइन, त्यही भएर त्यो चाहिँ स्याम्पल मासमा राखिन्छ। यहाँ हेर, स्याम्पल मास छँदैछ, माथि तिमीलाई कन्ज्युम मास निकाल्ने हो भने हामीलाई त आइहाल्यो नि पर्सेन्टेज प्युरिटी, आयो कि आएन? अब त्यही कन्ज्युम मास कसरी निकाल्ने त, हेर है। According to this balanced chemical equation, हामीसँग एउटा इक्वेसन छ यहाँ पहिला। यो रियाक्सनमा के छ भने 2 NaCl यसको काउन्ट गरेर त कति आउँछ? 168 ग्राम आउँछ। तिमी मास काउन्ट गर है, सोडियमको 23 प्लस 2 इन्टु हुनु पऱ्यो नि होइन, यसको 1 प्लस कार्बनको 12 प्लस अक्सिजनको 48 गर्दा यो जोडा त 168 आउँछ। Na2CO3 को आउँछ 106 ग्राम आउँछ। हेर है, 2 into 23 plus 12 plus 48 गरेर त 106 आउँछ। हामीले गर्दा गर्दा थाहा भइरहेको हुन्छ होइन। अब हेर, त्यसो भए गिभन मास चाहिँ के त छ? गिभन मास है, गिभन मास यसको 16.8 छ, मिलाएरै दिएको छ ग्राम, यसको चाहिँ प्रड्युस हुन्छ अरे 9 ग्राम प्रड्युस हुन्छ अरे होइन। अब यहाँबाट के थाहा पाउन सकिन्छ भने 16.8 ग्राम त स्याम्पल दिएको हो होइन, 9 ग्राम चाहिँ प्रड्युस भएको, कति प्रडक्ट फर्मेसन भयो त्यो अनुसार डिपेन्ड हुन्छ रियाक्टेन्ट होइन। भनेको यो प्रडक्ट फर्मेसन गर्नको लागि खासमा रियाक्टेन्ट कति चाहिएछ भनेर निकाल्न पर्यो। यो अनुसार के हुन्छ भने एकर्डिङ टु this equation के भइरहेछ, यो 106 gram Na2CO3 is produced by 168 gram NaHCO3 हो कि होइन? अभियसली हो। भने यो 9 ग्राम चाहिँ कतिले प्रड्युस गरेछ निकालिदिने के, कसरी हेर है, 106 ग्राम Na2CO3 Na2CO3 मैले रिक्वायर्स गर्छु, यसलाई यति चाहिन्छ भन्छु, रिक्वायर्स 168 ग्राम NaHCO3 चाहिन्छ भने 9 ग्रामलाई कति चाहिँदो रहेछ हेर त, 168 over 106 multiplied by 9 भनेपछि यसबाट कति आउँछ हेर त, यसको एन्सर आउँदो रहेछ 14.26 ग्राम NaHCO3 चाहिँदो रहेछ। यसको मतलब यो 9 ग्राम Na2CO3 produce गर्न 14.26 ग्राम चाहिँ कन्ज्युम भएछ, त्यो 16.8मा 14.26मा कन्ज्युम भएछ, बाँकी चाहिँ अझै छ रियाक्टेन्टमै भन्नु खोजेको हो कि। भनेपछि 14.26 चाहिँ के हो त, कन्ज्युम मास हो। अब कन्ज्युम मास आइहाल्यो। नाउ मैले यता लेख्छु है यसलाई, यहाँ हेर, नाउ अघि मैले भनेको पर्सेन्टेज प्युरिटी इक्वल्स टु के हुन्छ त, कन्ज्युम मास माथि हुन्छ 14.26, स्याम्पल मास छ 16.8 multiplied by 100। ल, यो गर त, पर्सेन्ट कति आउँछ? यो गर्दा तिम्रो पर्सेन्ट आउँदो रहेछ 84.88%। यो चाहिँ percentage purity of NaSCO3, NaSCO3को percentage purity यति रहेछ कि यति पर्सेन्ट प्योर रहेछ भनेको है। अरू चाहिँ यसमा इम्प्युरिटिज कन्टेन्ट गर्दो रहेछ भनेको बुझ्छौ नि, होइन? पर्सेन्टेज त्यही मोल कन्सेप्टबाट निकाल्न सकिहाल्यो नि, रियाक्सन हेरेर हामीलाई थाहा भइहाल्छ कि है। यसको सेकेन्ड क्वेसन के थियो हेर, हेर है। सेकेन्ड क्वेसन के थियो हाम्रो? How much volume of CO2 will be produced है, will be produced at 1 atm pressure, त्यो प्रेसर हो 1 atm, and 27 degree centigrade temperature भन्न खोजेको यसले, होइन? यति टेम्परेचर यति प्रेसरमा फर्मेसन हुने CO2 को भोल्युम निकाल भनेको है। यो निकाल्नको लागि हामीलाई टेम्परेचर छ हो, प्रेसर छ है। We have ideal gas equation, ideal gas equation है, के हो भने PV equals to nRT हो, where P for pressure, V for volume, N for number of mole, number of mole हो के, N भनेको नम्बर अफ मोल है, R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट भनिन्छ, युनिभर्सल ग्यास कन्स्टेन्ट है, R भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट। अनि यसको भ्यालु हामीले युजली कति राख्छौँ भने नि R equals to 0.0821। यो त तिमीले सम्झिनु पर्ने भ्यालु हो, पछि ग्यास स्टेटमा तिमीले यसलाई डिराइभ गरेर निकाल्छौ। अहिले के सम्झ भने यसको युनिट चाहिँ आरको युनिट के हुँदाखेरि यति भ्यालु हो भने यसको 0.0821 चाहिँ liter atmosphere per mole per kelvin। यसको मतलब के हो भने आरको भ्यालु यहाँ हेर है, पी भनेको प्रेसर एटिएममा हुन पर्यो, भी भोल्युम लिटरमा हुन पर्यो, टी टेम्परेचर केल्भिन स्केलमा हुनु पर्यो कि टेम्परेचर केमा हुनु पर्यो? केल्भिन स्केलमा हुनु पर्यो। एन भनेको त मोल छँदैछ। हेर नै, पिभी इक्वल्स टु एनआरटीमा यसलाई अब आर निकाल्नलाई के हुन्छ? पिभी ओभर एनटी हुन्छ। हेर न, त्यही भएर लिटर भोल्युम लिटर छ, atmosphere pressure atmosphere, per mole तल छ नि त, यो पर मोल पर केल्भिन भएको के यसको unit 0.0821 per mole liter atmosphere per mole per kelvin भएको के, होइन? अब हेर, यही PV equals to nRT equation लगायो भने हामीले भोल्युम निकाल्छौँ, किनभने हामीसँग प्रेसर छ, टेम्परेचर छ, आरको भ्यालु पनि छ, नम्बर अफ मोल। हामीले यो इक्वेसन युज गरेर निकाल्छौँ है। ल हेर कसरी गर्ने। यहाँनिर तिमीले के थाहा पाउने भने यसको नम्बर अफ मोल कति प्रड्युस हुन्छ थाहा पाउने के। हेर कसरी थाहा पाउने भने यहाँ हेर है, तिमीलाई यहाँ 168 ग्राम थियो, यो 106 ग्राम थियो, हो कि होइन? अब गिभन चाहिँ यो 16.8 ग्राम थियो, यो 9 ग्राम थियो, होइन? अनि यो CO2 हेर त, यतिले प्रड्युस गर्ने CO2 कति हो? 1 मोल हो कि होइन? किन मलाई CO2 को मोल चाहिएको छ। पिभी इक्वल्स टु एनआरटीमा यो N is number of mole of CO2 in this case, बुझ्यो नि? हेर है, यसको मिनिङ के हो भने अब 168 ग्राम NaSCO3 produce गर्ने 1 मोल CO2 रहेछ। अघि रियाक्सनमा कन्ज्युम भएको मास, यो 9 ग्रामले कन्ज्युम गरेको मास त कति थियो? 14.26 ग्राम थियो। हो, यति ग्रामले कति CO2 produce गर्दो रहेछ भनेर निकाल्ने के। यहाँ हेर, 168 gram NaSCO3 gives, gives भनौँ है, यतिले दिने कति हो CO2? 1 मोल हो। 1 मोल CO2 भने 14.26 ग्रामले कति दिन्छ त नि? 1 over 168 multiplied by 14.26। यो चाहिँ के आउँछ त? मोल अफ CO2 आउँछ, होइन? यसको मोल आउँछ, म यहाँ 0.085 मोल लेखेँ है। यति मोल चाहिँ यसको आउँदो रहेछ, CO2 produce हुँदो रहेछ। प्रेसर गिभन छ 1 एटिएम, ठिक छ। टेम्परेचर गिभन छ 27 डिग्री सेन्टिग्रेड भनेको यसलाई केल्भिनमा लानुपर्छ। केल्भिनमा लाँदा यो यससँग जोड्नुपर्छ 273 है। केल्भिन गर्दा यो आउँछ 300 केल्भिन, होइन? आरको भ्यालु रहेछ 0.0821 liter atmosphere per mole per kelvin, होइन? अनि एनको भ्यालु, त्यो number of mole of CO2 कति आयो? 0.085 मोल आयो, ठिक छ। अब हामीलाई सोधेको भोल्युम इक्वल्स टु what हो। यो भनेको CO2 को भोल्युम कति हो भनेर सोधेको छ है। We have PV equals to nRT। V equals to के आउँछ?
एन भनेको 0.085 है, multiplied by 0.0821 T 300 divide by pressure 1 ATM। यो गर्दा यसको भ्यालु आउँदो रहेछ 2.0935 liter। It is the volume of CO2 produced, CO2 produced, होइन? यस्तो न्युमेरिकलमा हामीले just PV equals to nRT equation सम्झिए मात्रै हुन्छ। जहाँनिर सम्झिनै पर्ने भ्यालु के हो त तिम्रो? 0.0821 आरको भ्यालु, जसलाई के भन्छौँ? युनिभर्सल ग्यास कन्सटेन्ट है त। ल, यसरी मैले मोल कन्सेप्टको न्युमेरिकल, अलमोस्ट अल टाइप्सको न्युमेरिकल गराएँ। बाँकी भिडियोमा म तिमीलाई चाहिए अनुसारको भिडियो राख्दै जानेछु है त। आजलाई यति नै। Thank you.